यता यता आक्र*मण गर्दा यहीँ।
भाग्यले। हजुर, ट्याङ्की र तिनवटा ट्याङ्की अब
यो चाहिँ उहाँहरूले माथिबाट सरसफाइ गर्दै ल्याइसक्नु भएको रहेछ। भित्र के के भएको छ भनेर उहाँसँग पनि सोधिनेछ।
यता बोलाउँदैछ, नबोल्नु न अलिकति यतापट्टिको रुमबाट कागजपत्र त्यतातिर छ कि के लगेर डढाए होइन, आधी उधी डढाएको छन्, आधी उधी छ। त्यतापट्टि कोही आउँदैन, हेर होइन, त्यो पनि हेर। के के थियो भन्दाखेरि यो किचन टेबल त्यही कहिलेकाहीँ के गर्दैछ नानी भनेर आउँदैन, त्यति हो होइन। के के थियो भन्ने अब नै भएन।
सर, यो कता कता क्षति भएको छ, के के छ, यसो डुलाउनु न हामीलाई सँगसँगै।
यो चाहिँ बहिनी भाडामा बस्नलाई होइन, हेर्नु न, भाडामा बस्ने बहिनीको हो, केही छैन।
त्यो भाडामा कुनै चाहिँ भाडामा बसेको छैन। अब उसलाई नि अब सुनिता लु भनिदियो तिमीलाई मन्जु भण्डारीको के भनेको थिएँ यहाँ मिडियामा।
उता।
यता बाहिर निक्लिन सजिलो हुन्छ यता।
यता आउँछ।
यहाँ त आगो लगाइदिएको नि, पानी उताबाट ओसारेर मारेको, पुरै आगो लाग्छ घरमा।
के बजे
यताबाट गुटुटु आयो नि त कुदेर, अनि यहीँ त थिएँ म, ढोका लाउँदै थिएँ, भरे त एक्कासी मुख छारो मन पऱ्यो। अनि ओइ तँ को भन्दै भन भरे, अनि म त भाडामा बस्ने हो, मलाई त के नगर्नु भन्दै भनेको, म त स्टुडेन्ट हो भनेको। भरे मलाई त मन्जु भण्डारीको छोरी होइन भन्दै रडले हानिहाल्यो। भरे हान्दाखेरि यस्तो छेक्दाखेरि यहाँ हातमा चाहिँ चोट लाग्यो। अनि म त मन्जु भण्डारीको छोरी होइन, म स्टुडेन्ट हो भन्दै भनेको, होइन त खोइ अर्को चाहिँ पछाडिबाट भन्छ मन्जु भण्डारीकै छोरी हो, छोरी छ त्यसको भन्दै भरे त तँलाई त बाहिर निक्लिन्छस् कि तँलाई यहीँभित्र आगो लगाइदिएर मारिदिनु भन्दै भन। अनि भागेँ म त गुटुटु, कसरी निक्ले निक्ले त्यो त मलाई पनि थाहा छैन। अब बाहिर आत्तिएर एक्कासी नै एक्कासी म त यहाँ चुक लाउनु पऱ्यो। दिदीले भन्नुभयो मान्छे आउँदैछ अरे बहिनी निक्ल बाहिर भन्दै भन्नुभयो। भरे निक्लिनु पऱ्यो भनेको त भरे एक्कासी झुल त आइ त हाल्यो। अब यत्रो खुकुरी बोकेर आएको थियो, कोही रड बोकेर आएको, कोही ढुङ्गा बोकेको, कोही मार्तल बोकेर आएको थियो। अनि म त नि एक्कासी त अनि अब एक्कासी झुलमा भेटेपछि त अनि मारिहाल्ने रहेछ नि तिनीहरूले त। फेरि त्यो केटाहरू पनि सबै त्यो ट्यापे एडिकहरू केटाहरू सबै।
हाम्रो चाहिँ अहिले म भन्नु तिनवटा परिवार थियो। यहाँ हाम्रो बुक ऱ्याक थियो ठुलो, पहिलेदेखि यो इतिहासदेखि एउटा बुक ऱ्याक, दुईवटा बुक ऱ्याक, तिनवटा बुक ऱ्याकमा यहाँ भरि किताब थियो। अनि यहाँ मेरो एउटा दराज थियो, दराजमा पनि किताबहरू अरू नै थियो। अनि मेरो भाइले धनकुटाबाट ल्याएको फ्रिज। हाम्रो यहाँ तिनवटा सृष्टि मेरो, मैले यहाँ धरानमा बसेर 30 वर्ष जोडेको, अनि मेरो भाइले धनकुटा बसेर 30 वर्ष जोडेको, अनि म पर पैतृक स्थलबाट आमालाई लिएर आउँदाखेरि घर परिवारको चाहिँ अब उहिल्यैदेखिको गरेर त्यहाँ तिनवटा परिवारको तिनवटा सृष्टि एकै ठाउँमा हामीले फलेको थियौँ।
3 तोला सुन थियो।
त्यसदाखेरि यो सामान अब अथाह सामान थियो, अहिले अब केही छैन। यहाँ अब दराजहरू यो भयो।
अनि मेरो पैसा पनि क्यास पैसा 50,000 थियो, त्यो पनि छैन, लगेछ। 3 तोला सुन थियो, त्यो पनि छैन।
नानीको चाहिँ सुन पैसा रहेछ। अब हामीसँग त्यो लेभलको थिएन।
त्यो एक दुई दिन अगाडि अघिल्लो दिन मात्रै निकालेर ल्याएको थियो पैसा। अब दसैँ आयो, दसैँको बेला सामानहरू किन्नुपर्छ भनेर निकालेर मात्रै ठिक्क ल्याएको थिएँ। भरे भोलिपल्ट त तिनीहरू त्यसरी आइहाल्यो। सुन थियो, सुन पनि निकाल्नु पाएन, डकुमेन्टहरू केही छैन, केही पनि छैन डकुमेन्टहरू, एउटा चम्ची धरी छैन त्यहाँनिर। होइन म त भाडामा बस्ने हो, के नगर्नु न मलाई भनेको त मलाई त झन्डै आगो लगाइदिएर मारिदिन्छु कि छिटो निक्ली कि त मर्सिस्, त मन्जु भण्डारीकै छोरी हो कि छोरी हो भनेर रडले त हानी त हाल्यो।
सुन पनि हराएको भने
सुन 3 तोला थियो, अनि पैसा क्यास 50,000। अब दसैँ ठिक्क आएको थियो, मम्मी विदेशमा हुनुहुन्छ, अनि पैसा पठाइदिनु भएको थियो। अब रुम भाडा पनि तिर्ने बेला भयो, दसैँ पनि आइरहेछ, लुगाफाटो किन्नुपर्छ भनेर ठिक्क निकालेर राखेको मात्रै थिएँ। अनि मेरो घर चाहिँ उता केराबारी हो, घर चाहिँ छैन, जग्गा मात्रै छ।
तपाईँको घर चाहिँ कता?
मम्मी दादा चाहिँ विदेशमा हुनुहुन्छ। अनि के अरे ठिक्क अब निकालेर ल्याएको, भोलिपल्ट ल्याएको, आज जस्तो त उनीहरू त आइ त हाल्यो। एक्कासी नै झुलले त एक्कासी घेरिहाल्यो। 1 तोलाको अनि आधी तोलाको लकेट थियो, एउटा ब्रासलेट थियो 1 तोलाको, अनि आधी तोलाको औँठी थियो। यी सुनको हेर्नुहोस्, सुनको बट्टा मात्रै छ यहाँ।
सुनको बटन रहेछ।
अनि यो ठाउँमा त्यहाँ के के थियो के के छैन भनेर यो यतापट्टि एउटा यो सबै सटेको छ नष्ट, यो पनि निकाल्न नसकेको छ।
त्यही त। सिसाहरू।
यसलाई पुरै फुटाएको छ। अब यो एउटा चाहिँ प्लाइ लगाएर लाउँदाखेरि पाइन्छ धारा।
धाराहरू यो के हो त्यसले? यो त यो पेनहरू आफ्नो
अब यहाँ सिटिङमा भएको अब यो सोफा पहिले नै लगाएर डढाइहालेँ। यहाँ दुईवटा सोफा सेट थियो, यतापट्टि वालको फ्यान, घरको सिसा, यताभित्र
सबै।
के थियो?
होइन। यहाँनिर यहाँ हाम्रो देख्नुहुन्थ्यो नि 15 भित्ताको सामान पुराना अब हजुरबाका पालादेखिको खड्कुला सड्कुला सब यहाँ राख्ने भनेर राखेको थियो।
अँ। उम्, उम्,
र कसरी एक्कासी यो खालको
एउटा लोहोरो चाहिँ बचेछ ल। यो 150 वर्ष अगाडिको ढुङ्गो चाहिँ जोगिएछ है। 150 वर्षमा मेरो हजुरआमालाई उहिले त दाइजो दिने चलन थियो नि त।
उम्,
मेरो हजुरआमालाई पनि आमाले चलाएको साह्रै सजिलो भएर दाइजो दिएको अरे, यो चाहिँ बचेछ।
लोहोरो।
लोहोरो एउटा के नागेश्वरीको लौरो भन्ने थियो मसँग 200 वर्ष पुरानो, त्यो चाहिँ डढाएछ।
अहिले तपाईँहरूको बसाइ चाहिँ यहीँ छ भर्खर?
बसाइ त यस्तै अब छैन, अहिले आएको, अहिले मात्रै माथि हेरौँ अनि कुराकानी गरौँ। पुरानो अहिले तल पोका पारेर झारिदिने, यो पनि काठमाडौँ गएर यहाँ पूजा कोठा यहाँ दुईवटा छ।
उहुँ,
अब हामीलाई त के लाग्यो भने हामीलाई चाहिँ जस्तो फर्निचरहरू यसरी बाहिर निकालेरै आगजनी गरेको जस्तो घरमा त्यस अब घरको अब झ्याल ढोकाहरू क्षति गरेको यो यसरी चाहिँ क्षति गरेको थिएँ होला भन्ने पो हामीले त यसरी वास्तविकमा यसरी आउँदा त हेर्दा त।
उम्,
अब हाम्रो किताबै किताब थियो। मेरो भाइको सुन्नु है, ऊ त मानव अधिकारको क्षेत्रमा जाँदा यहाँ चाहिँ यहाँ पुरै र्याक थियो किताब थियो, त्यहाँ पुरै र्याक थियो किताब थियो। त्यो किताबहरू अब पल्टाएर र्याक लगेर डढाएछन्। अनि यताउता जाँदा कपडा ब्यागहरू अलिअलि अब लुगाफाटो थियो यो। अनि यहाँ दराज, यो चाहिँ धनकुटाको सिफ्टिङहरू दुईवटा दराज सबै। मेरो भाइ अब काठमाडौँ अहिले सिफ्ट हुने बेला भाइ बुहारी अब धनकुटा नबस्ने भनेपछि सबै ल्याएको यहाँ माथि फैलिएको छ।
उम्,
माथिको दुईवटा ट्याङ्की पानी सबै सकेर ट्याङ्की फुटाएर तल झारेर ट्याङ्की राख्दै त्यहाँ जलाएछन्। अनि एउटा ट्याङ्की त्यहाँ 2000 लिटरको भित्र ट्याङ्की 1000 लिटरको चाहिँ त्यही कबाडी सबाडी टन्नै राति उठाएर लग्यो अरे।
उम्।
डढाउनु भने त्यति एरियामा तपाईँले 8 घन्टा डढो भने चाहिँ के के डढ सम्बट त कम्तीमा होइन, पेन त आगोले खाँदैन थियो नि त। हेमरले त्यो पनि भयो।
ल, क्षति भयो।
प्रक्रियामा अब अलिकति मैले म चाहिँ मुरारी सुवेदी, अब यो घरमुली नै भन्नु पऱ्यो।
परिचयबाट जाउँ न पहिला।
अब यो कानुनी प्रक्रियाको यो उद्दण्डता भइसकेपछि के गर्ने भन्दा पुलिस प्रशासनसँग अघिसम्म सोद्धा पनि हामीलाई कुनै पनि केही छैन भने, अनि केही मुचुल्का उठाउने भने तपाईँहरू आउनुहुन्छ भनेर भन्यौँ। 2 दिनसम्म हामीले पर्ख्यौँ, एकदम भुइँभरि नै भएको हुँदाखेरि अनि अचाक्ली भयो भएर म आज आएँ। अनि हामीलाई केही छैन भने चाहिँ भोलि आखिरी जे भए पनि हुने त टिएलओबाटै सुरु हुने हो। कम्तीमा टोलभरिका टिएलओका साथीहरू बसौँ, वार्ड समितिबाट सरजमिन गराउँ त्यो पनि छैन। अनि टिएलओको साथीहरू बसेर अब यहाँ भएको क्षतिको चाहिँ एउटा आकलन भन्नाले लिस्ट बनाउने, लिस्ट बनाएर सूचीकरण गरौँ। त्यस पछाडि यो सरसफाइ चाहिँ यस्तो भद्रगोलमा राखौँ, किनभने यहाँ भएको सिसा जतिखेर पनि जतिखेर पनि झरिरहेको, मान्छे असुरक्षित पनि भयो भनेर अनि त्यो चिज गऱ्यो। अब कानुनी कारबाहीको कुरामा कुनै अब यो त राजनीतिक हेर्दाखेरि राजनीतिक रूपबाटै सुरु भएको हो, त्यसमा राजनीतिभित्रका अपराधिक कुराहरूलाई अब त्यति धेरै राजनीतिले सम्बोधन गरेको पनि अब विगतमा पनि थाहा छैन होइन। अब राष्ट्रिय राजनीतिको यो सिनारियो हेर्दाखेरि अब केही भएछ भनेदेखि अब सबैले पहिचान गरेको एउटै जत्था हो भनेको छ। अब सिसिटिभी फुटेजमा पनि छ। अब अहिले हामी सुन्दैछौँ बाहिर गएर मैले गरेको हो भन्ने लाइभ गर्ने नाइके पनि थाहा छ, अरू तोडफोड गर्ने यी मान्छे हुन्, यति समूह भन्ने पनि अब पहिचान सबैको खोलिसकेको छ, सबै ठाउँको एउटै हो। अब त्यस्तो भोलि प्रक्रियामा लानु परेछ भने अब हामी लान्छौँ। अब यो राजनीतिक कुरासँग जोडिएको हुँदाखेरि अब होइन यो यतापट्टि जाँदैन, जे भयो सो भयो, अब राज्यले के हेर्छ र भन्ने भयो भनेदेखि अब सिद्धियो।
मैले चाहिँ अब सामान्य रूपमा बुझेको यही हो। र यहाँ लुटपाट गर्नेहरूको सम्पूर्ण अभिव्यक्ति सुन्दाखेरि जेनजी होइन, जेनजी कुन दिन भनेर जुन दिन पनि मेरो घरमा आक्रमण हुने रहेछ भन्ने मैले बुझेँ। किनभने यहाँ उनीहरूले अब मन्जु भण्डारीमाथि अब सिङ्गो हिजोदेखिको राजनीतिमा र सबै तहमा जुन किसिमको आरोप लगाएको थियो होइन, यो चाहिँ यहाँ भएको यो एडिबीको टिप्दैछौँ हामी, एडिबीको पैसाको टिप्दैछौँ, यो भ्रष्टाचारको टिप्दैछौँ, यो चाहिँ अब लुटको टिप्दैछौँ, हाम्रै करको टिप्दैछौँ भनेर यहाँ चाहिँ अथाह चाहिँ सुन चाँदी गहना सारा चिज छ भन्ने मनोविज्ञान बनेका मान्छेहरू रातभरि चाहिँ अब यहाँ धेरै चिज भेटिन्छ भनेर लुट्ने हिसाबले आएको यहाँको अभिव्यक्ति सुन्दाखेरि सुनिन्छ। त्यस कारण यो जेनजी धरानको लुटपाटमा जेनजी आकर्षित हुँदैन। जेनजी आकर्षित जेनजीको बाहनामा अब हिजोदेखि अब राजनीतिक आग्रह यसो हेर्दाखेरि पनि अब यो भन्नै पर्छ धरानको अहिलेको नेतृत्वको जुन उद्दण्डताको विरुद्धमा आलोचनात्मक कुरा राख्नेहरूप्रति आक्रमण भएको देखिन्छ।
जस्तो
अब हामी त त्योभन्दा पनि माथि अब हरेक हिसाबले अहिलेको राजनीतिक धरानको नेतृत्व मात्रै होइन, त्योदेखि बाहेकको पनि हुँदाखेरि त्यो खाले भएको छ। किनभने छानी छानी उनीहरूले सूची नै बनाएर पहिले अब यहाँ मुरारी सुवेदीको सक्यो, अब सिर्जना नेपालको कहाँ हो भनेर कार्यपालिका सदस्य उहाँकोमा त्यो हिसाबले गएको, माइकिङ गर्दै आएको भने जसरी त योजनाबद्ध हिसाबको आक्रमण हो।
ल।